Visa ratio 98%, basic salary 2400 euro। जाने होइन त लक्जमबर्ग? साथीहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ लक्जमबर्ग भन्ने देशको चाहिँ कुरा गर्न गइरहेको छु। यो चाहिँ युरोपमा रहेको छ, सेन्जेन पनि हो होइन। यो चाहिँ युरोपियन युनियनमा पनि आबद्ध रहेको छ। अब यसको छिमेकी देशहरूको कुरा गर्ने भने बेल्जियम, फ्रान्स, जर्मन जस्ता देशहरू यसको छिमेक रहेका छन् होइन। विशेष गरी चाहिँ विश्वकै सबैभन्दा राम्रो जिडिपी भएको देश पनि हो यो। बेसिक स्यालेरी पनि राम्रो दिने देश पनि हो यो। यो देशमा फ्रान्स, जर्मन, बेल्जियम जस्तो ठुलो देशहरूको मान्छे त काम गर्न आउँछ भनेपछि तपाईँ आफैले बुझ्न सक्नुहुन्छ यो देशमा चाहिँ एकदमै राम्रो स्यालेरी दिन्छ होइन। बेसिक काम गर्ने जस्तो हामी अब कन्स्ट्रक्सन लाइनतिर गयौँ होइन, अब अलि होटल लाइनहरूतिर गयौँ, अनि त्योभन्दा तल्लो लेभलको कामहरू गर्न गयौँ भने पनि त्यति स्यालेरी पाउँछ भने त्योभन्दा माथि स्किल हुने, सिप हुने अनि भाषा हुनेहरूको लागि त एकदमै राम्रो स्यालेरी रहेको छ। अब यो देशमा बोल्ने भाषा भनेको लक्जमबर्गिस भन्ने भाषा हो होइन। लक्जमबर्गिस भाषा बाहेक फ्रेन्च, जर्मन भाषा पनि यो देशमा बोलिन्छ। यो देश एकदमै सानो देश हो होइन, लगभग काठमाडौँ चाहिँ 5वटा काठमाडौँ जति छ यसको क्षेत्रफल है। अनि यो देशमा चाहिँ तपाईँहरू काम गर्न जान सक्नुहुन्छ, तपाईँले चाहिँ अब डिपेन्डेन्ट पनि लान सक्नुहुन्छ स्टुडेन्ट भिसामा गएर होइन। अनि त्यस्तै तपाईँले भिजिट भिसामा जान सक्नुहुन्छ। तपाईँ चाहिँ पोर्चुगल जान खोजिरहनु भएको छ, पोर्चुगलको चाहिँ भिसा रेसियो त्यति राम्रो छैन है। सो त्यही भएर चाहिँ तपाईँले यो लक्जमबर्ग भन्ने देश पनि अप्लाई गर्न सक्नुहुन्छ होइन। यो लक्जमबर्गबाट चाहिँ तपाईँले भिजिट भिसामा भिसा लगाएर, सेन्जेन भिसा लगाएर तपाईँ पोर्चुगल तथा अरू देशहरू पनि जान सक्नुहुन्छ। तर एउटा दुःखको कुरा के छ भने यहाँ तपाईँ चाहिँ यहाँ भिजिट भिसामा गएर चाहिँ तपाईँले त्यो भिसालाई चाहिँ वर्किङ भिसामा कन्भर्ट गर्न सक्नुहुन्न। सो त्यही भएर चाहिँ तपाईँ पोर्चुगलै जानुपर्ने हुन्छ है। 3 महिनाको भिसा हुन्छ सेन्जेन भिसा। अनि त्यस्तै अब कुरा गरौँ स्टुडेन्ट भिसा। यदि तपाईँले चाहिँ आइएलटिएसमा 6 भन्दा माथिको स्कोर ल्याउनु भएको छ भने तपाईँले यो देशमा अप्लाई गर्न सक्नुहुन्छ। यो देशमा पब्लिक युनिभर्सिटी एउटा मात्रै रहेको छ होइन। एकदमै सस्तो फी है, अप्लाई गर्न सक्नुहुन्छ तपाईँहरूले। यदि तपाईँ चाहिँ ब्याचलर तथा मास्टर पढ्न जाँदै हुनुहुन्छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ पिएचडी गर्न जाँदै हुनुहुन्छ भने त झन् तपाईँले आफ्नो डिपेन्डेन्ट पनि लान सक्नुहुन्छ होइन। यो देशको पढाइ खर्च एकदमै सस्तो छ, बसाइ खर्च चाहिँ हल्का फुल्का महँगो हुनसक्छ होइन। अब त्यही अनुसार खर्च अनुसार कमाइ पनि हुन्छ यो देशमा होइन। अनि यदि तपाईँ चाहिँ होटल लाइनको कामहरू सिकेर जानु भने स्टुडेन्ट भिसामा चाँडै काम पनि पाउँछ। एकदमै राम्रो देश छ यो होइन। भूपरिवेष्टित देश भए पनि एकदमै विकसित देश हो यो। अनि त्यस्तै अब वर्किङ भिसाको कुरा गरौँ। अब नेपालबाट वर्किङ भिसामा चाहिँ लक्जमबर्ग जाने एकदमै थोरै हुनुहुन्छ होइन। यदि तपाईँ चाहिँ पोल्यान्डको पासपोर्ट छ तपाईँसँग होइन, अनि पोर्चुगलको पासपोर्ट, क्रोएसिया, यो विभिन्न देशहरू सेन्जेन पासपोर्ट छ भने तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सेन्जेन पिआर छ भने चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, सजिलै गएर त्यहाँ काम गर्न सक्नुहुन्छ। स्यालेरी पनि एकदमै राम्रो रहेको छ होइन। अनि अब यहाँ एउटा प्रब्लम के रहेको छ भने अब यहाँ थुप्रै देशका मान्छेहरू चाहिँ काम गर्न आउँछन् क्या, त्यही भएर पनि अलिकति काम पाउन चाहिँ हल्का फुल्का सुरुमा चाहिँ अलिकति गाह्रो पर्न सक्छ, तर काम पायो भने मजाले स्यालेरी चाहिँ राम्रो हुन्छ। यदि तपाईँसँग चाहिँ नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ अब IT सेक्टरमा चाहिँ कुनै दखल हुनुहुन्छ होइन, नर्स, इन्जिनियरिङ, डक्टर होइन, यस्तैमा जे होस् माथिल्लो लेभलको पेसाहरूमा चाहिँ हुनुहुन्छ भने तपाईँले चाहिँ मजाले अप्लाई गर्न सक्नुहुन्छ, जब पनि मजाले पाउँछ है। सो एकदमै राम्रो रहेको छ। अनि तपाईँ अब भिजिट भिसामा जानुहुन्छ भने त अब विभिन्न देश तपाईँले घुम्नु भएको छ भने त सजिलै भिसा लाग्छ यसमा। जस्तो अब एसियाको 4-5वटा नेपालीले भिसा दिने देशहरू तपाईँले मजाले घुम्नु होइन सस्तोमा। त्यसपछि तपाईँले लक्जमबर्ग अथवा आइसल्यान्ड होइन, लिथुनिया, यिनी लातभियाहरू तपाईँले अप्लाई गर्नुभयो भने पनि मजाले भिसा लाग्छ। जुन देशको हाले पनि तपाईँले चाहिँ भिजिट भिसामा 27वटा देश घुम्न सक्नुहुन्छ होइन। सो एकदमै राम्रो रहेको छ यो लक्जमबर्ग पनि। यो सम्बन्धी डिटेल भिडियो चाहिँ मैले बनाइसकेको छु, मेरो युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ। विशेष गरी चाहिँ नेपालबाट लक्जमबर्ग अथवा रोमानिया, क्रोएसिया, बुल्गेरिया, सर्बिया होइन, प्रायः त्यो देशमा हुने साथीहरू चाहिँ यो लक्जमबर्ग जान चाहनुहुन्छ। उहाँहरूको लागि चाहिँ के छ भने विशेष गरी अब तपाईँ रोमानिया, बुल्गेरिया, सर्बिया जस्ता देशहरूमा हुनुहुन्छ भने चाहिँ तपाईँले भिसा लगाउनु पर्ने हुन्छ अथवा एजेन्टको थ्रु जानुपर्ने हुन्छ अथवा अनलाइन अप्लाई गर्नुपर्ने हुन्छ। विभिन्न साइटहरू खोजेर अनलाइनमा होइन, गुगलमा गएर चाहिँ तपाईँले जब पोर्टल अफ लक्जमबर्ग भनेर सर्च गर्नुभयो भने त्यहाँ विभिन्न जब खोज्ने साइटहरू आउँछ होइन। जस्तो अब लिङ्कडिनहरूबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन। अनि अरू थुप्रै साइटहरू छ, त्योबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अब अरू देशहरू हुनुहुन्छ, सेन्जेन देशहरू हुनुहुन्छ, तपाईँको पिआर छ भने तपाईँले झन् मजाले सजिलै जान सक्नुहुन्छ। तपाईँ त्यहाँ गएर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। कमाइ पनि एकदमै राम्रो छ। मजाले तपाईँले 2500 3000 युरो मजाले कमाउनु भयो भने लगभग 10 वर्षमा त तपाईँ करोडपति बनेर फर्किनुहुन्छ होइन। अनि यो देशमा तपाईँको पब्लिक गाडी, रेलहरू चढ्नको लागि एकदमै फ्री रहेको छ। तपाईँ जुनै देशको मान्छे भए पनि एकदमै फ्री हुन्छ होइन, कुनै पैसा तिर्नु पर्दैन। साथीहरू, यही नै थियो होइन लक्जमबर्गको बारेमा चाहिँ तपाईँले डिटेलमा बुझ्न चाहनुहुन्छ भने मेरो पहिलाको भिडियो हेर्नुहोला। विशेष गरी चाहिँ अरू धेरै थुप्रै साथीहरूले चाहिँ युरोपमै भएको साथीहरूले चाहिँ सोध्नु भएको भएर चाहिँ मैले भिडियो बनाएको हो। त्यस्तै तपाईँ चाहिँ साउदी, दुबई, कतार, मलेसिया हुनुहुन्छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन। अप्लाई गर्नको लागि थुप्रै तरिकाहरू छ। एउटा अनलाइन अप्लाई मैले भनिहालेँ होइन। अनि दोस्रो भनेको एजेन्ट तथा मेन पावरहरू खोज्नुपर्ने हुन्छ, जुन चाहिँ लक्जमबर्ग लैजाने त्यो मेन पावर मार्फत तपाईँ जान सक्नुहुन्छ होइन। अब अरू थुप्रै बाटोहरू छन्, त्यसमा अब एउटा स्टुडेन्ट भिसा पनि भयो होइन। स्टुडेन्ट भिसामा गएर तपाईँले पढाइसकेपछि आफूले कुन सेक्टरमा पढाइ गर्नुभएको त्यही अनुसारको तपाईँले जब खोजेर त्यहाँ काम गर्न सक्नुहुन्छ। अनि अब यदि तपाईँ चाहिँ पिएचडी गर्न जानुभएको भने आफ्नो डिपेन्डेन्ट पनि लान सक्नुहुन्छ होइन। यदि तपाईँ घुमफिर मात्रै गर्न जाने हो अथवा तपाईँ चाहिँ पोर्चुगल जाने हो विशेष गरी हो भने तपाईँले चाहिँ भिजिट भिसा टाइप सीको भिजिट भिसा, सेन्जेन भिसा नि भन्छ होइन, टाइप सी भिसा चाहिँ तपाईँले अप्लाई गरेर है। लक्जमबर्ग एकदमै राम्रो छ भिसा रेसियो 98%, तपाईँको चाहिँ भिसा रिजेक्ट हुने चान्स एकदमै कम छ। सो ट्राई गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।